पानी खन त्यो कान्तीहरू पल्टाउँदै
एक दिन आएर
त्यति भेटेको भाउजू
यो तल सुम्निमाको मरिगएछ अस्ति उखालेर लिएको थिएँ।
पानीहरू लाएन नि बहिनी।
हजुर, आएको त आउनुहोस् न भाउजू त।
मसिनो रहेछ।
जाडो भएको छैन भाइ, म त कुदिने र होला हौ।
गर्मी भएछ।
सक्नुहुन्छ भाउजू पिलेपलाई म चाहिँ आमा नाना भन्दै च्याउ टिपेको देख्छु त भाउजूले आमा नाना भन्दै डङडङ हिर्कै निकाल्छ।
बारमा त्यो दुई तिनवटा थियो अरे नि।
खोइ योपट्टि चाहिँ थियो होला उता, म गएकै छुइनँ म।
उता टाढो चाहिँ थियो होला, पानी पऱ्यो नि।
यो सजीवको गोठको माथितिर बस्नु भएन?
अहिलेसम्म त
गाईहरू
लु छड्के पानी आयो कहाँबाट?
काँची पनि उरो छ नि, बाख्रा कि भेडा कि पल्लो त्यति पनि पस्नु पाउँदैन।
बाख्रा तेलहरू चाहिँ पर्दैन, चिलले त
यो
अझै सकेको छैन तलतिर।
लान्छ होला।
मजाले बारिसकेकै छैन।
चिलले त लगिहाल्छ नि मासु।
हजुर,
कुदेर बसेपछि त्यो जालीमा अल्झिन्छ र जानु सक्दैन।
कहिले चाँडो त्यसो गर्दै थियो होइन ल?
हिजो अस्ति त्यसो भने त ऊ त्यहाँ एउटा ढुकुर अच्छा के अरे कुकु हो कि के पनि ऊ त्यहाँ
गर्नु भएन है दिदी त्यसो भए।
अँ जुगुर्दा जुगुर्दा कान्छा चाहिँ खानु मन लागेर निस्केको।
सबै लगिहाल्यो होला।
ठिकै हुन्छ। सुई सुई लगिहाल्दो रहेछ।
कसैले पछाडि रिभर्स गरेर भगाइलान्छ।
अँ बस उ गर्दै गर्दै सुई कतै लगेको पनि देख्छु। पहिले पहिले चाहिँ हाम्रो ज्वाइँ त डराउँथ्यो अरे भाइ खानु।
हजुर,
जङ्गलको
अँ डराउँथ्यो अरे। अनि त्यहाँदेखि
जङ्गलको च्याउ त माच्छा र भने होला नि।
त खाएर अनि त्यस्तो च्याउ आउँदैन दिदीलाई भन न भन्छ आफ्नो चाहिँ।
हजुर,
बेसीमा त्यो ऊ चाहिँ खायो नखायो।
धेरै हिँडेर हो कि
त्यो ऊ लगाउँ न तल्लो।
हो मेरो रगर के आज जाङ्ना कि जाङ्ना भनेर
मलाई चाहिँ त्यो सास रोकिनु छ भने खोकी बेसमारी घाँटीमा खसखसे जस्तो हुन्थ्यो पहिले।
मेरो त यसो छाती यसरी निस्किँदो रहेछ।
हजुर,
सासु झन्
म पनि कान्छीलाई डर्छु। ला छाता त भाइ हावाले लगिदिन्छ होला।
ए हुन्छ भाउजू हुन्छ।
लान्छ पो त हावाले त, पर पर हावाले कहाँ लगे लगे पुरा
पुरै लान्छ नि। बस्यो होला मासु र ओत बस्यो होला।
ओत बस्यो होला हौ हजुर।
हुन्छ दिदी, दिदी आउनुहोस् न।
फोन
हुन्छ हौ बहिनी, लसुन पो लाग्नु
बस्नु
हजुर,
आउनुहोस् न।
अब झरीमा यसरी कसरी जानु?
ल एकैछिन जानुहोस् न।
हुन्छ
गरम कुरुङ गर्दैछ है कि तपाईँलाई पनि टिन दिदी,
ल
हजुर बिग्रेको
टिन फाटिगयो नि दिदी।
धेरै पहिले हेरेँ।
त्यो अनि
रोटाइ र हिँड्नैमा रोटामा चाहिँ पर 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 पुग्छ।
एक कोरो चलाएपछि डढिजाँदो रहेछ।
फलामको त त्यो रोड भाइ त्यो हाम्रो त्यो चौकामा लगाएको त होइन, लाउने खालको रड लगायो भने मात्रै नटुट्ने।
हजुर हजुर
कत्रो कत्रो रट लागेछ रुगेनले त।
अस्ति बहिनी चाहिँ किनेर छोडिराखेको अरे मेरो।
लु
अनि तल नोरोको दाजुको भात खाएर झऱ्यो उस्तै अरे। तल उसको बाउ अभिलाषको बाजे उस्तै गीत गाउँछ अरे, रेमुना उस्तै उस्तै गीत गाउँदै बसेको, अरू सबै गएको अरे।
अनि भरे सिलाभरि गाउँछन् दुईजना चाहिँ अब दिनभर दुई जम्बु रक्सी सार्दै कता गयो कता गयो।
हजुर,
दाजु पनि खानुहुन्छ?
नखानु अरे भाइ नि
भात
ऊ त के अरे
त्यसै भन्छ।
नखानु हुन्छ। हजुर,
मटर खाएको मैले 14
तर म त
तपाईँले त छोडिहाल्नु भयो अब ठिक भयो।
केजी घिउ बेचेँ मैले दिएँ।
हो नि, त्यही त।
रोग लाग्नुलाई धेरै बेर लाग्दैन रहेछ भाइ।
अहिले नानीहरूले सोध्दैछ अनि
हजुर, नखानुहोस् अब।
3 महिना सरासर रक्सीकै भात खाएको त।
खाँदै छैन भन्छ। आज के कुरा पनि हुन्छ पानी भन्छ। यो कहाँ पछि यस्तै के
म निक्लिन्छु त चिनी र जाँड पो घोलेर खानु।
ए भिडियो हुन्छ नि त चिनेर जाँदा
उसको बाउ एक बाल्टी जाँड हुन्छ हुन्छ आउनुहोस् त बहिनी।
म तपाईँलाई उ गरौँ कता नि यतै तपाईँहरूको अगाडि है दिदी।
ल ल म चाहिँ नि यसो ढाड आराम गरिन्छु भने
उसको बाउले जाँड म त ऊ पर्दैछु।
आराम भइन्छ।
अनि त्यहाँदेखि त त्यसो बनाइदिइरहेको छ हिजो अस्ति बौलाले लगाइदिएछ नि मोबाइल
जे गर
हजुर, ए
एउटा एउटा लगाइदिइराखेर।
भात पस्केर
होइन भात चाहिँ होइन पनि मोबाइल र चम्ची मात्रै लगाइदिइराखेर।
म पनि
ए खाएर
अँ दिनभरि बलुवा बोकेको गलेको।
दिनभरि काम गरेको
दाजुले।
अँ लु आउनु भान्जा भात छिटो खानु आउनु गलेको भएको दिनभरि भन्दै त मोबाइलमा थालमा लगाइदिइराखेर।
ए
बितेको मोबाइल एउटा एउटा लगाइदिएछ र त चम्ची ल्याइदिएर लु खाऊ है भात भनेर नि।
ए
दाजुले चाहिँ ए
अनि त्यो दिनभरि बलुवा बोकेको पनि भन्यो।
के एउटै है के है हाँस्छ अरे तलै खाएर निस्केको
तिनकाले चलाउनु
दुइटा त म त खाएको आमा भन्यो रुगेनलाई चाहिँ, अर्को चाहिँ खाएको थिएन रहेछ, ओहोरतिर आएको थियो ल जेठीकोमा।
दुइटै तलै दिएको।
किन भनेर महँगो दाममा किन्नु आउँदैछ भनेर ओ चाहिँ घन् न उसको बाउलाई के पछ्यौरे झर्छ धेरै पनि पैसा दिने रहेछ भनेर।
फोन बिग्रेको फोन चाहिँ
हजुर, अनि त्यहाँदेखि भरे थालमा लगाइदिएको त त्यो पनि
लगाइदिउँ।
त्यो फुपू त क्याम्पस पढ्ने।
हजुर,
कराईमा हाम्रो आमा के नपो जानुभयो त थुक्पा लिएर कराई बसाएर मकै जस्तो भुट्नु आँटेको छु अरे।
गलेर होला मजाले।
दिउँसो फुलाउँदा त मजाले चढ्छ।
गल्नुभएको काम गरेर।
जब
ओसन जन्मिँदा दिएको थियो, ठुल्ठुलो खालको थियो, अहिले छैन, सबै सिलकुने भइगएर एउटा राखेको थियो सेतो भाले, पोथी चाहिँ सेले लगिदिइहाल्यो।
हजुर हजुर,
निकाल्छु न दिदीहरूकै अगाडि है।
हुन्छ हुन्छ बहिनी हुन्छ।
हुन्छ म चाहिँ मजाले पकेको
छप्पन ल्याउनु पर्यो।
पानीले भेट्दा चाहिँ खोलिन्छ।
ए हो बहिनी, कोही चाहिँ रातै रहेछ,
अँ रातो छ यी, मिसिएको छ होला हौ।
मिसिएको।
मिसिएको रहेछ। यो चाहिँ सेतो हो बहिनी, नि बोकाउँछु
अँ हो, तिनीहरू चाहिँ सेतो रहेछ।
जेमा पनि बेसिनतिर त उमा पनि बिरुवाले उनी लाउँछ, विकास मलै लाउँदो रहेछ।
मलै लाउँछ।
हजुर,
दिदी नै चुन्चे गरी हिँड्छ हो त्यो त। यो सेतो अँ सेतो खालको बहिनी।
यो चाहिँ पहिलाको सेतो खालको नकुल नि, यो पहिला हाम्रोमा हुने खालको,
यो त्यस्तै लाग्यो।
ए बोक्रै सेतो
यो मसिनो
यो टेस्ट हुन्छ नि।
मिठो पनि हुन्छ ढिलो बहिनी।
केलाउनु चाहिँ ढिलो हुन्छ।
हाम्रो कान्छीहरूको पनि यस्तै लाउने,
धेरै केलाउनु भने त यसलाई त अनि पानी भिजाइराख्नु पर्ने रहेछ 1-2 घन्टा त नि, अनि फरक ढाडिँदो रहेछ।
फक्रिन्छ, ढाडी पनि निक्लिन्छ, छिटो हुन्छ।
अनि
पर जाऊँ अनि गोठमा यस्तो ऊ चाल्नु बहिनी।
ए
जालो ए त्यो उमा हुन्छ नि भाँडा पसलमा।
हजुर
त्यो भाँडा पसलमा हुन्छ।
सानो मात्रै थियो भाइ, तिनीहरू सुताहरू उसिनेर दिइहाल्यो अस्ति म तपाईँलाई।
ए रोक्नु
तल लक्ष्मी दिदीकोमा पो थियो, ओल्लोपट्टि त्यो उमा फ्याँकिराखेको गाँठो थियो।
छाता ओढ्नुहोस् न।
यसो जानुपर्छ त यस्तो।
बिस्तारै।
दुई तिन दिन घाम लागेको आज त के भन्ने पानी परिगयो।
मजाले त्यत्तिकै पर्छ।
माथिबाट घुम्नु जानु भनेको
अहिले चाहिँ पाक्यो है मजाले।
है त
हो, अझै डढ्दैन रहेछ नि त त्यसरी चाहिँ। किन डढ्दैन छ भने बढ्दो पनि रहेछ त्यसरी।
देखिन्छ छैन है भैँसीको कता
देखिँदैन होला हौ दिदी।
कता लग्नु बहिनी?
देखिँदैन, देखिँदैन,
ऊ भो कता काटी के गामटेतिर होला।
गाडी त जान्छ बहिनी भोट।
हो उताको जाऊँ अब।
देखिँदैन त्यहाँ।
अँ उता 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 जाउँ है। ल है यस्तो ठाउँमा मकै गोडी छ कहाँनिर त्यहाँ
मकै लाउनु पाएको भए छरिदिनु त हुन्छ होला।
धर्मीले ढाड भइसक्यो यसरी बस्छ पर्ने।
मकै गोड्दा गोड्दा
दिनभरि काम कोदाली खन्नु भयो नि त।
धेरै दिन काम गर्नुभएको त्यही भएर।
निकै दिन नि हाम्रो कान्छी त आज मात्रै आलुको बहिनी
9 बजे कि आज कसरी पकाउने?
अँ दिदी
हो त साह्रै सोचिन्छु के, अनि त्यसो हुन्छ कि भन्छु क्या भाइ म त।
होइन, अब छोराहरू छ, सबै छ, परिवार छ, चिन्ता गर्नु हुँदैन।
आफै हो त्यसो सोचिन्छु, अनि घरिघरि त उठेर के के सोच्छु, गर्दा गरेको नराम्रो पठाउँछु, अनि त जाँदा खाएको हल्ला गरी हिँड्छु घरिघरि त ढ्याङ ढ्याङ रिस उठ्छ, के सोच्दै गरेको हुन्छु।
ल लगाइदिनु, बढिजान्छ अरे। छोपिदिनुहोस् न है।
तल
हो अब छिटो त्यो रुन्छ नै होला अब त।
त्यतिखेर आमा र छोरा भएको छैन।
अहिले सोध्दैछ नि त्यसले त पक्कै पनि। कता गएको आमा चाहिँ यता उतै छ होला भन्दै थियो त त्यो त। साह्रै हामी उमा पुगेको त यहाँ माथि मनेपा दाजुको ए नि के अरे त्यो के को भन्छ तर्ने दाजुको घरबाट देख्दै थियो क्या।
अँ
अनि आमा चाहिँ कता गएको हुन्छ?
लगाउनु
झरिन्छ हामी त तलबाट झर्नु।
आधी लाउनु पर्ने रहेछ, त्यो चाहिँ आधी लाउनु पर्ने।
यो
त्यो त नलाउनु अर्को त
हुन्छ होला एकछिन त।
करेन्ट मसला लाउनु पर्ने रहेछ सबै त्यो छोडा न।
म कति उज्यालो न उज्यालो जस्तो देखिन्छ, फेरि कता के हो
कहाँबाट उम्री आयो पानी त।
तिन चाहिँ जाँड खाएर पछि गयो होला त्यहाँभित्र आज।
जुठो मुखले जुठो पारेर नि।
रो त बहिनी।
मिलन
अनि त्यसो भने कुन
भन्दा दुई तिनजना फोन गरिसकेको रहेछ।
हुन्छ
टाइम छ नि, पानी पऱ्यो भने।
मिलनले फोन गरेको रहेछ, मेरो पर्सै छैन नि।
भान्जामा कि पानी पर्दैछ उता पनि जस्तो
पिरो भलो त खोर्सानी पिसेर नि
कि है अघि नपिस्नु पर्ने रहेछ।
नपिस्नु पर्ने नि।
पानी पनि ठुलो आयो न
के गर्दैछौ?
परेको छैन भोटितिर त, यता चाहिँ पर्दैछ।
कुन
यसो कसो खुवासी सिद्धाउँछ। म त अलिकति मात्रै खान्छु, अलिकति मात्रै।
दिदी खानु खानुहोस् न, त्यति अलिकति नै छ त। दिदी तपाईँलाई पनि
यत्रो त धेरै हुन्छ बहिनी होलो।
खानुहोस् न।
हुन्छ
कस्तो भयो नि मिल्नु न खुर्सानी चाहिँ।
गरम पानी साइलाले भन्थ्यो, साइला भाइले।
आफै खाना चाहिँ पकाइ खानु उहरूले नानीहरूले माथि।
ए खाना गरम त। हजुर
हजुर खानुहुन्छ कहिले कसले
कस्तो भयो?
मिठो त।
पिरो बढी होला।
अनि के त अनि केही पनि ल्याइदिनु, कोस्नु सकिनँ।
कोसेली ल्याउनु थियो एक एक भारी।
भोलि
त्यो फर्केको होला हौ जस्तो लाग्यो।
झोल र माथि धम्किन्छ चाहिँ।
छोक्रा
कहिले पो हाम्रो घरको पनि एकचोटि गएर खाएँ भन्थ्यो अस्ति, कहिले हो नानीको बर्थडेमा मरे पा। ए फर्स्टमा त रोजन पो लड्ने होला त्यहाँ।
अन्त को पो लहरू यो कुखुराहरू त। लु अब घाम पनि लाग्दैछ है।
हुन्छ बहिनी,
जिना के दिदी?
जिनाले मलाई पनि दिएको थियो अस्ति उनीहरूको मकै गोड्नु जाँदा।
जिम्बु छ, जिम्बु लाग्दै जानुहोस् न यहाँ तल
ए
खतरा मिठो हुन्छ है आलुको चनासँग।
लगै खानु
जिम्बु बेसरी छ त। अस्ति सूर्यलाई दिइपठाएको अस्ति।
अघि अरे अस्ति।
ए अझ यहाँ तल बहिनी
अँ
दिदी तपाईँले पनि
है झिझाउनु पाएँ नि।
भिजाउनु भयो बेसरी।
त्यसो भन्नु हुँदैन, कहिले आउनुहुन्न थियो,
डुल्नै मन लागिरहेको छ।
होइन नि, आउँथ्यौँ नि भाइ म त।
कहिले धेरै वर्षमा पो आउनु हो।
हामी म त कति निकै खेप पो आइसकेँ,
अझै डुल्नु मलाई चाहिँ जाङ कि जाङ भनेन, त्यही दाजुले कराउनु भएन।
केही पनि भनेन
दाजुले कराउनु हुँदैछ।
गोस् मैले होइन, म चाहिँ खोज्नु जाँदाखेरि
घाम लाग्यो नि, घाम लाग्यो नि
घाम लाग्यो है।
अब नाना हेर्नु त,
कि चोर घाम आयो?
चोर
लु तपाईँले धनियाँ लगाइदिन्छु है।
ल
अब म घरमा जानु सक्छु।
न त जिनाकोमा खिच्नु झरो कति दिनमा त होस् भाइ पनि ठुलो रहेछ नि यो चाहिँ कुखुराको।
हजुर
खै बाच्छु
हाम्रो
कान्छीकोमा छ है यत्तिकै बिरालो।
हाम्रो गोपिनी
मुसा चाहिँ यत्तिकै कुद्छ उतिर
हजुर
मुसा मार्दैन
मार्दैन खोलहरू त सासूले ठाउँ ठाउँ फेरि भात पनि दिनुहुन्छ कुर्दैछ पनि।
छैन नाम त।
छैन, नाम नै छैन।
नाम छैन।
उसले के अरे फिस्टीले पो के पो लगाइदिएको छ उसको बिरालोको बच्चाको।
म चाहिँ जुन बेर आउँछ गोपिनी नाम लगाइदिन्छु। ऊ गर्दै ऊ हुर्काएँ। पछि त म जान्छु त्यहीँ आँखा उक्रेपछि त मलाई त
गुन्थाली चाहिँ खेद्दो नै लाउने छ, खेद्दो नै।
हजुर
धम्टाको धम्टा गर्ने।
गुन्ठाली त खेद्छ।
लपेटे बुढोले मार्दैछ नि
आँखा उक्रेपछि त मलाई त जहाँ जान्छु त्यहीँ जहाँ त्यहीँ।
ए तपाईँ खानुहुन्छ
हो त विजयले लगेको थियो एउटा चाहिँ।
अलिकति। ल
अनि भरे त मेरो साइला त फेरि झारेछ पिपता पर्छ भनेर। अब मैले त
दिदी खानु न दिदी
हाम्रो नानी कराई म त भयो, म त पुगो बहिनी।
दिदी? खानु है अलिकति दिदी।
छ भए पनि तल कहाँ दिन्छु त भन कि म चाहिँ सुनिरहेको थिएँ त्यो माथिपट्टि मिलनको बाउहरू यस्तो पो बसिरहेको छ नि त बहिनी। अनि यताकि भरे घरमा आएर कराएको त खोइ म त सुनिनँ भन्छ फेरि हाम्रो अझै भयो।
भइहाल्यो यति नै।
उसको नाकमा लगाइदिनुपर्छ अरे भात खाएन भने
अँ कान्छीले हो त्यसरी यहाँ नाकमा लगाइदिएर भात खुवायो
अस्ति इन्द्रले त्यसो भनेर अनि बोलाएको बिरालोको अनि नाकमा धस्नु न त कि भुइँमा हो के त के अरे भात दिनु भन्छ।
भात दिनु
साँच्चै खाए त हाँस्दा हाँस्दा त हे।
त के सक्नुहुन्थ्यो होला दिदीले?
मलाई बोक्नुहुन्छ ए अठाउँछु फेरि कान्छीले अठाउँछ तान गर्दै जाउँ भनेर त घाम पो लाग्यो।
लाग्यो मजाले।
अब चाहिँ उख्रिँदो पनि गयो।
उफ्रेको भयो भने यहाँदेखि त बेसरी ऊ जम्मै देखिँदो रहेछ।
देवन दाजुको गाडी आज ल्याउँदैन।
अब यहाँ आउने अब पाइँदैन, भोलि पर्सि फेरि आउनुपर्छ।
आउनु।
अब हिउँद लागेपछि
आउनुहोस् न, राम्रो हेर्नु।
हजुर।
ऊ चाहिँ के ऊ बस्ती नहुँदा चाहिँ घुम्नु पाइन्छ नि, बस्ती हुँदा त पाइँदैन।
एक्लै गयो भन्थ्यो
को?
रुसा।
ए जाओस् है त
डर।
देखिन्छ।
रहेछ।
यहाँबाट 9 बजी हिँडेको, हाम्रो घरको यहाँ उबाट फर्किगयो उता। म त 11-12 बजी पो पुगेको थिएँ भाइ। अनि त्यहाँदेखि त्यसो भन्दाखेरि बाझेर आएको रहेछ भन्नेछ।
छिटै पुगिन्छ नि मान्छे त।
अनि काका कान्छाको घर वल्लोपट्टि बनाउनु हुँदै थियो। अनिदेखि त्यहाँ ऊहरू रक्सीहरू दिएपछि चाहिँ फेरि ऊहरू रोटीहरू दिएपछि होइन रहेछ भन्नुहुन्छ।
ए हजुर,
त्यति छिटो पुग्थ्यो, अझ त सक्दिनँ त।
उमेर हो नि त, उमेरमा।
कोदेखि
वल्लोपट्टि बनाएको
मेरो त आज 4जना 5जना सुँगुरै लगाइदिएको।
भन्नु।
बिचारो
अँ त्यहीँ खाएर त्यहीँ हगेर उसको माउले नै होइन उता बास्ता खा भनेर सुँगुर त ट्वाङ ट्वाङ पर्खिने थियो।
माउले। ए
म अब वक वक भएँ।
निक्लेर आम्ला भन्दो रहेछ, यसो हेर्दो रहेछ यहाँ माथि देख।
हेरेर खिच्छ आज मैले है, बिर्सिँदै
बहिनी पानी अलिक खानु पऱ्यो म।
त्यति साह्रो चाहिँ त दुनियाँ चाहिँ नखोज्ने है।
अचेल त के भनी बोल्छिन् त के भनिरहेको छ।
यो को अन्त कसो छ कोही कोही लुगा चाहिँ उयो छ आज चाहिँ आएको हुनु त पुरा